जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्ते। हजुर, धन्यवाद।
वरिष्ठ प्राध्यापक डाक्टर हुनुहुन्छ। समसामयिक विषयमा यहाँसँग कुराकानी हामीले पटक पटक गर्दै आइरहेका छौँ।
हजुर
आज पनि समसामयिक विषयमा कुरा गर्छौँ। हिजो चैत्र 15 गते देशमा दुईटा पक्षधरको आन्दोलन थियो, विशेष गरी काठमाडौँमा एउटा राजावादीहरूको, एउटा समाजवादी मोर्चा गणतन्त्र पक्षधरको आन्दोलन थियो।
हजुर हजुर।
विशाल जनसभा थियो भनौँ न। त्यसमा अहिले नेपाल सरकारले एउटा तथ्याङ्क निकाल्यो, गणतन्त्रवादीहरूकोमा करिब करिब 35,000 थिए, यता राजावादीहरूकोमा 4,000 थिए भन्ने कुरा निकाल्यो। अब यसो हेर्दाखेरि गणतन्त्रवादीहरू चाहिँ शालीन देखियो, तर राजावादीहरूमा प्रदर्शनकारीहरूले चोरेको, लुटेको, होइन, ढुङ्गा हानेको र त्यसमा चाहिँ अब विभिन्न हुँदै कर्फ्यूसम्म हुँदाखेरि जलेर पत्रकार एउटा मर्यो र एउटा प्रदर्शनकारी मर्यो भन्ने कुरा आएको छ, घाइते छ। यस विषयलाई समग्र तरिकाले भन्नुपर्दाखेरि यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब पहिलो कुरो त के छ भने यो दुर्गा प्रसाई भन्ने मान्छे, उसको व्यक्तित्व हेर्नुहोस्, उसको इतिहास हेर्नुहोस्, पछाडि फर्केर हेर्नुहोस् त त्यो कस्तो थियो भन्दा उसको मानसिकता
हजुर हजुर
एउटा पढाइ लेखाइ छैन, एकाडेमिसियन छैन, न उसले इतिहास अध्ययन गरेको छ, न राजनीति बुझाएको छ, राजनीतिको सिद्धान्त बुझाएको छैन।
हजुर हजुर
ऊ गोठाला गर्दै गर्दै भैँसी पाल्दै पाल्दै अहिले चाहिँ नि ब्याङ्कको लोन लिएर ब्याङ्कको पैसामा, त्यो भनेको जनताकै पैसा हो, यति धेरै पैसा लियो कि यति धेरै महत्त्वाकाङ्क्षा छ कि उसलाई यति धेरै पैसा लियो, त्यो ब्याङ्क त्यो ब्याङ्क त्यो कुनै पनि ब्याङ्क खाली छैन होला, यति धेरै पैसा लियो उसले चाहिँ 600 करोड भने पनि उसले चाहिँ नि 1200-1500 करोडभन्दा बढी पैसा लिइसकेको छ।
हजुर हजुर।
अब त्यो मान्छे अब मर्नु बाँच्नुको चाहिँ नि दोसाध हो कि, किनभने उसले तिर्न पनि सक्दैन, यति धेरै लियो।
दोसाधमा छ।
अब उसले चाहिँ नि मर्ता क्या नै कर्ता, उसको दिमागमा के छ, उसको दिमागमा त उसले चाहिँ राजनीति बुझ्नलाई त राजनीतिको एटलिस्ट 100-200 वर्ष अगाडिको इतिहास पनि थाहा पाउनु पर्यो। इतिहास थाहा पाउनुलाई भाषा जान्नु पर्यो।
हजुर।
अब 8 क्लासले कतिको स्पिडमा उसले पढ्छ, एउटा किताब पढिसक्नलाई कति समय लाग्छ होला, त्यो चाहिँ उसले चाहिँ पढ्न पनि सक्दैन। न उसलाई उसँग चाहिँ नि नेपाली भाषाको दक्षता छ, न एकाडेमिक ल्याङ्ग्वेज उसलाई आउँछ,
अरू त कुरै छोडौँ, नेपालीको पनि छैन।
नेपालीको पनि छैन। अब ज्ञानहरू भनेको भाषामा हुन्छ, चाहे त्यो इङ्ग्लिस भाषामा होस्, चाहे हिन्दी भाषामा होस्, चाहे त्यो नेपाली भाषामा होस्, चाहे संस्कृत भाषामा होस्, चाहे किराँतको मुद्दुम भाषामा होस्, त्यो भाषामा हुन्छ नि त ज्ञान। त्यसको लागि पढ्नुपर्ने हो। न छोराछोरीलाई सबै मान्छेले आफ्नो छोराछोरीलाई पढाउनु किन खोज्छ भन्दा ज्ञानी होस् भन्ने, ज्ञान लिनलाई हो नि त। भाषा चाहिँ ज्ञान लिनलाई चाहिन्छ, इतिहास चाहिन्छ। अनि उसले चाहिँ नि यथार्थमा समग्रमा एउटा चाहिँ विश्व ब्रह्माण्ड बुझ्छ, राजनीति बुझ्छ, समाज बुझ्छ, फिलोसफी दर्शनशास्त्र बुझ्छ, होइन। अब उसले केही बुझाएको छैन। उसको दिमागमा के छ भने ओली जस्तो 8-9 क्लास पढेको मान्छे प्रधानमन्त्री हुन्छ भने म किन हुन्न, ऊ पनि झापाको मान्छे हो, म पनि झापाको मान्छे हो, उसको भाषा मैले पनि बोल्न सक्छु, गोर्खाली भाषा त उसले पनि बोल्छ, होइन। अनि बोल्नु मलाई पनि आउँछ, मान्छेलाई झुकाउने हो, झुकाउनु मलाई पनि आउँछ। अब त्यो खालको मानसिकता देखिन्छ र उसलाई त्यो सम्पूर्ण ज्ञान नभएको कारणले गर्दा र चाहिँ नि एउटा मेडिकल टर्मिनोलोजी छ, म्यानिक साइकोसिस भन्छ, त्यो अति धेरै महत्त्वाकाङ्क्षा हुन्छ र म चाहिँ चान्चुने मान्छे होइन, म सर्वसाधारण मान्छेभन्दा धेरै माथिको मान्छे भन्ने एउटा मान्यता उसले राख्छ क्या, त्यस्तो खालको मान्छे।
हजुर।
अब त्यस्तो खालको मान्छेले अब चाहिँ नि अरू राजनीतिक पार्टीसँग प्रतिस्पर्धा गर्ने सक्ने कुरा पनि भएन। जस्तै हिजै तपाईँले हेर्नुभयो चाहिँ नि समाजवादी चाहिँ गणतन्त्रवादीहरूको डिसिप्लिन कति थियो, कति अनुशासित तरिकाले चाहिँ नि उनीहरू एकअर्कामा चिनजान हुन्छ र चाहिँ नि कमान्डरको कमान्डमा चाहिँ नि शान्तिपूर्ण तरिकाले उनीहरू चाहिँ सभा विसर्जन गरेर गए, होइन। मान्छे पनि त्यहाँ धेरै थिए। अब उसले चाहिँ नि अराजक मान्छेहरू जो 200, 400, 500मा बिक्री हुने मान्छेहरू जो चाहिँ नि के अरे बेरोजगार छन्, जो चाहिँ नि अब विभिन्न राम्रो काम नराम्रो काम के के गरेर जीविका चलाइराखेका अवस्थाका मान्छेहरू थिए। मान्छेहरूलाई बोलाएर लिएर लोभ देखाएर चाहिँ कोही ऋणमा डुबेकाहरू होलान्, कोही के होलान्, कोही ब्याङ्क ऋणमा चाहिँ छटपटिएका होलान्, ऊ जस्तै त्यस्ता मान्छेहरूलाई ल अब तिमी चाहिँ नि मसँग आऊ, म चाहिँ नि राजालाई ल्याउँछु अनि म प्रधानमन्त्री हुन्छु, तिम्रो ऋण छुटकारा हुन्छ, यस्तो यस्तो चाहिँ नि प्रलोभन दिएर पैसा बाँडेर अलि चाहिँ नि इन्डियातिर पनि जोगी सोगीको कोले चाहिँ यसलाई पैसा दिया होला होइन, म हिन्दू राष्ट्र बनाउँछु नेपाललाई, तिमीहरू खर्च गर भनेर चाहिँ पैसा सैसा ल्यायो होला। त्यस्तो मान्छेहरू ल्याएर यो एउटा जमात, अराजक जमात ल्याएपछि त्यसको नमुना हुने यही नै हो। जस्तो अब एउटा स्वतन्त्र पत्रकारिता, जसलाई हामी पत्रकारिता राष्ट्रको चौथो अङ्ग भन्छौँ, सम्मान गर्नुपर्ने मान्छे हो, त्यो लडाइँमा पनि त्यसलाई चाहिँ कसैले गोली हान्दैन, सुरक्षा दिन्छ। त्यस्ता मान्छेलाई कोठामा बन्द गरेर उसको अफिसमै बाहिरबाट ताला लगाइदिएर अनि त्यो एभिन्युजको चाहिँ नि अफिसमै उनीहरूले चाहिँ ताला लगाइदिएर मान्छे जलाइदिएछ है। त्यो अराजक चाहिँ मान्छेहरूले गर्ने नै त्यही हो। अब तपाईँले त्यहाँ देख्नुभयो, अब भाटभटेनी लुट्या छ, सामानहरू लुट्या छ होइन, ती गर्ने नै त्यही हो क्या, तिनीहरूले गर्ने नै त्यही हो। न उनीहरूमा अनुशासन छ, न पार्टीको नियम छ, न सिद्धान्त छ, न नीति छ। राजनीतिक पार्टी भनेको त कमसेकम एउटा सिद्धान्त त होला, एउटा चाहिँ विचार होला, एउटा मुद्दा होला। खैर अर्को एउटा पार्टीसँग उसको फरक हुनसक्छ, तर एउटा डिसिप्लिन हुन्छ। अब त्यहाँ अराजक भिडमा तपाईँ चाहिँ नि जानुभयो तपाईँ पनि लुटिन सक्नुहुन्छ, किनभने त्यहाँ आउने मान्छेहरू कस्तो हुन्छ, चोर पनि छन्, फटाहा पनि छन्, ज्यानमारा पनि छन्, क्रिमिनल पनि छन्। त्यो सबैलाई चाहिँ नि उल्काएर लगाएको छ, कसले कसलाई चिन्दैन। एउटाको सुनको चेन हरायो भन्दै थियो, लुटेछ त्यहीभित्र होइन। अब मान्छेहरू चाहिँ नि अब पत्रकार पनि सुरक्षित भएन, पत्रकारलाई भित्र अफिसभित्रै थुनेर चाहिँ नि बाहिरबाट आगो लगाइदिने जत्था भनेको कस्तो जत्था हो भनेपछि उसलाई त यदि चाहिँ नि एउटा सभ्य समाज हो भने, एउटा चाहिँ नि कानुन मान्ने देश हो भने त्यस्ता चाहिँ नि हत्याराहरूलाई सिधै जेलमा चाहिँ नि आजीवन कारावास हुने गरिकन हाल्नुपर्ने हुन्छ। त्यसको मेन हत्यारा चाहिँ को हो त भन्दाखेरि दुर्गा प्रसाई र त्यसलाई उस्काउने र जसको चाहिँ नि हुन्छ हुन्छ भनेर चाहिँ नि हौसला दिने ज्ञानेन्द्र शाह हो। ज्ञानेन्द्र शाह पनि त उसले चाहिँ यो संविधानभित्र ऊ छ, यो संविधान यो राष्ट्रको संविधान हो, यो देशको संविधान हो, नेपालको संविधान हो। त्यो नेपालको संविधान ऊ नागरिक हो, उसले मान्नु पर्दैन। उसले 250 वर्षसम्म लुटेको उसको सन्तान, उसको पुर्खाहरूबाट चाहिँ जनतालाई लुटेको पैसाहरू चाहिँ थुपारेर बसेको छ। अब चुप लागेर आनन्दसँग बसेको भए त खानु पाउँथ्यो होला। अब यस्तै गऱ्यो भने उसलाई पनि मान्छेले चाहिँ नि उसलाई चाहिँ नि कठघरामा उभ्याउनु पर्ने अवस्था आयो। यदि सरकार चाहिँ नि जनताको पक्षमा र कानुनको पक्षमा हो भने संविधान उल्लङ्घन गरे बापत संविधान उल्लङ्घन गर्ने जनता त्यो चाहिँ नागरिकलाई त्यसलाई कारवाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ।
त्योभन्दा बढी मान्छेको हत्या गर्ने मान्छेको हत्या, एउटा मान्छेको भ्यालु तपाईँले चाहिँ त्यसलाई मान्छेको भ्यालुलाई हेर्नु हो भने त्यो 10 करोडमा आउने हुन्छ, मान्छेको लाइफ 10 करोड हुन्छ। एउटा मान्छे चाहिँ नि, एउटा मान्छे युवा मान्छे चाहिँ को हत्या भयो, त्यो दिन दहाडे हत्या भयो, अमानवीय तरिकाले हत्या भएको छ। त्यो हत्याराको जिम्मा त त्यो आयोजक ज्ञानेन्द्र शाह लगायत दुर्गा प्रसाई लगायतका मान्छेहरूले, यो रविन्द्र शर्मा आदि इत्यादि मान्छेहरूलाई चाहिँ कटघरामा उभ्याउनु पर्छ नि त।
अनि यसमा त अब घुसपेट भयो भनेर पनि भनिरहेछ नि त उनीहरूले।
घुसपेट त भन्ने नै भयो नि। अब तपाईँको दुर्गा प्रसाई जस्तो मान्छेको चाहिँ कुनै बोलीको टुङ्गो हुन्छ? तपाईँ राजा ज्ञानेन्द्र भनेको चोर हो, फटाहा हो भन्ने मान्छे पनि यही हो। तपाईँको ओली जस्तो, एमालेको ओली जस्तो कोही त्योभन्दा राम्रो सक्षम नेता चाहिँ छैन भन्दै हिँड्ने मान्छे पनि यही हो। तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुने। प्रचण्डको गुणगान गाउने मान्छे पनि यही हो। अहिले चाहिँ नि यी सबै फटाहा हुन्, भ्रष्टाचारी हुन्, ज्ञानेन्द्र ठिक हो भन्ने मान्छे पनि यही हो। अब ऊ असफल हुनेदेखि उसलाई कसैले पत्ताएन, उसलाई चाहिँ नि प्रधानमन्त्री हुनु पर्यो, कमान्डर हुनु पर्यो, कमान्डर यो आन्दोलनको कमान्डर म हुनु पर्यो भनेर चाहिँ
त्यसो भए यहाँले बोल्दा बोल्दै उनीहरूले हिजो मण्डली चरित्र देखाएकै हो त।
पूर्ण रूपमा यो मण्डले क्यारेक्टरै हो जो चाहिँ नि 500मा बिक्ने मान्छेहरू लिएर आएछ, भाडाको टट्टुहरू लिएर आएछ चाहिँ नि, त्यहाँ चाहिँ नि अपराधीहरू होला, जुन अराजक गतिविधि गर्ने मान्छेहरू होला, त्यस्ता मान्छे तपाईँले त्यो चर्तीकलाप देखिहाल्नुभयो नि, त्यहाँ मान्छेले के के गरिरहेको थियो, भाटभटेनीको पसल लुटिरहेको थियो हो कि।
यो चाहिँ मान्छेलाई नै एउटा मान्छेलाई जो नेपाली हो, नेपालको नागरिक हो, एउटा पत्रकार हो, त्यसलाई बाहिरबाट उसैको अफिसमा बाहिरबाट ताला लाएर के अरे आगो लगाइदिने भनेको जघन्य अपराध होइन।
आगो लगाउनु।
अब त्यो राजनीतिक चरित्र हो त्यो।
अब जस्तो यहाँले बोल्दा बोल्दै अब 300 400 500 आयो भन्नुभयो त्यहाँ अहिले प्रदर्शनकारीहरू, यसको मेन जड त बेरोजगार अनि राजनीतिसँग जोडेको हुनाले गणतन्त्रवादीहरूले नै यस्तो गरेको पनि हो नि, यसलाई कसरी लिनुहुन्छ त?
होइन, यस्तो हो, गणतन्त्र भनेको र राजतन्त्र भनेको एकदमै तपाईँले हामीले बुझ्नुपर्ने कुरा के छ भने राजतन्त्र भनेको मध्ययुगीन यो 12औं शताब्दी 14औं शताब्दीको चाहिँ नि युग, त्यति बेला मान्छेको चेतना थिएन, त्यस बेलाको सिस्टम हो क्या। मोनार्की सिस्टम भनेको, त्यो सामन्ती सिस्टम भनेको दास युगभन्दा अलिकति एडभान्स हो, तर दास जस्तै हो त्यो। राजा चाहिँ माथि, सबभन्दा माथि राजा, त्यसपछि म चाहिँ दास हो, म कमिला हो, म राजाको चाहिँ नि चाहिँ दास हो भनेर स्वीकारेको अवस्था हो। त्यो मध्ययुगीन समाज हो। अब त्यो चाहिँ हरेक देशमा झन् संसारमा 200 भन्दा बढी देशहरू होला, हरेक देशबाट राजालाई मारेर, काटेर, झुन्डाएर, जलाएर, खेदेर, लखेटेर चाहिँ राज संस्थाहरू सिद्ध्याएको छ है। कुनै कुनै ठाउँमा एक दुई ठाउँमा चाहिँ नि राजा चाहिँ नि सुनको पिँजडामा बस्नु तयार हुनेहरूलाई राखेको छ एक दुईवटा, सबै मान्छे बस्नु पनि सक्दैन त्यस्तो। अब नत्र भने त संसारभरि त राज सिस्टमै थियो नि त, मध्ययुगमा त सबै राजा नै राख्थ्यो त। त्यसपछि चाहिँ नि त्यो राजाहरूलाई सबलाई चाहिँ नि मारेकै छन् क्या जनताले, किनभने अब यो राज अहिलेको युगमा आएर दुर्गा जस्ताले मात्रै राज संस्था चाहिन्छ भनेर भन्ने हो। अब राजतन्त्रको विकल्पमा अब लोकतन्त्र हुँदै हुँदै आएर चाहिँ अहिले गणतन्त्रमा छौँ हामी। गणतन्त्र भनेको चाहिँ जनता आफै राजा हो क्या, जनताले आफ्नो शासक आफै छान्छ 5 वर्षको लागि। त्यो जनताले चाहिँ नि अहिले गलत गरेको कारणले जनता चाहिँ नि यस्तो 250 वर्षसम्म एउटा यस्तो व्यवस्थामा चाहिँ बसे, त्यसले गर्दा राजा आफ्नो नेतालाई पनि आफ्नो नोकर हो त्यो, वास्तवमा आफ्नो प्रतिनिधि भनेको आफ्नो लागि काम गर्नु पठाइएको मान्छे, उसैलाई राजा बनाइयो। अब प्रचण्डलाई राजा बनाइएको छ, अब पनि राजा बनिदियो नयाँ राजा। ओलीलाई पठाएको छ, त्यो भोलि नै राजा बनिदियो। अनि चाहिँ देउवालाई पठाएको छ, देउवा नै राजा बनिदियो। त्यो त संस्कार चाहिँ राजतन्त्रको संस्कार ट्रान्सफर भएको हो। अब यो चाहिँ त्यो संस्कारलाई बदल्ने हो क्या। तर यहाँ के भइदियो भने अब गणतन्त्र नै ठिक छैन भन्ने कुरा भाष्य निर्माण हुनु नै त्यो गलत कुरा हो। किनभने अब हामीलाई भोक लागेको छ, खिर पकाउँदैछन्, खिर पकाउने हामीले चाहिँ नि त्यो भान्सेहरू पठायौँ, भान्सेहरूले चाहिँ नि खिर पकाउनु ढिलो गर्यो भनेर हामीले गोबरै मुछेर खाउँ न त पानीमा भनेर गोबरै खाने भने जस्तो हो क्या त्यो। तपाईँको गणतन्त्रले खिर पाकेन, गणतन्त्र चाहिँ नि ढिलो त्यो काम नलाग्ने रहेछ, त्यस कारण गोबरै खाउँ, गोबरै खाँदै आएको हामीले भन्ने कुरा हो त्यो। त्यस कारणले यदि खिर पकाउने मान्छेहरूले आफै मात्र खान थाले भने त्यो भान्से बदल्ने हो क्या। हामीले चाहिँ नि सधैँ त्यो रुखलाई, सधैँ त्यो चाहिँ नि सूर्यलाई, त्यो हँसे हथौडीलाई किन दिने त भोट? तपाईँले कोही कोही त बालेन छाने पनि भयो, हर्क साम्पाङ छाने पनि भयो। त्यसकारण चाहिँ हाम्रो आफ्नो आनी बानीमा सुधार गर्ने हो, चेतना ल्याउने हो क्या। मैले पठाएको मान्छे त्यो शासक होइन, त्यो राजा बनाएर पठाएको होइन, मैले मेरो लागि शासन गर भनेर पठाएको हो, त्यो 5 वर्षलाई पठाएको। तपाईँ 30 वर्षसम्म, 35 वर्षसम्म, 40 वर्षसम्म त्यही मान्छेलाई पठाउनुहुन्छ, अनि उसले चाहिँ हेप्यो तपाईँलाई, म यसलाई अलिअलि खर्च वर्च दिन्छु, भोट यसको म किनिहाल्छु, म फेरि शासनमा गइहाल्छु। जनता सचेत भयो भने त तपाईँको गणतन्त्र त बेस्ट हो नि त, तपाईँले चेन्ज गर्नु पाउनुहुन्छ हुन्छ नि त, सचेत हुनुपर्छ।
मेन कुरो सचेत हुनु पर्यो। अब जस्तो हिजोको प्रदर्शनमा एकातिर बृहत देखियो, एकातिर केही मात्रै देखियो, यसले गर्दाखेरि अहिले जनताले चाहिँ गणतन्त्र नै चाहेको रहेछ, पुनः राजतन्त्र र हिन्दू राष्ट्र चाहेको होइन रहेछ भन्ने कुरा उठिरहँदाखेरि यहाँले यो कुरालाई स्वीकार्नुहुन्छ कि हुन्न?
सही हो, किनभने जनताले त न राजतन्त्र चाहन्छ, मध्ययुगीन व्यवस्था हो त्यो, राजनीतिक व्यवस्था हो, तर मध्ययुगीन हो त्यो 18औं 16औं शताब्दीभन्दा अगाडिको चाहिँ नि 12औं 13औं शताब्दीको प्रचलन हो त्यो। संस्कार म कुनै पनि मान्छेलाई मालिक स्वीकारेर म दास बन्छु भन्ने अहिलेको जमानामा, अहिले 21औं शताब्दीमा मान्छेले त्यो मान्दैन। त्यसकारण राजतन्त्र चाहेर मान्छे त्यहाँ चाहिँ नि गएका होइनन्। त्यो चाहिँ नि जस्तो अब दुर्गा प्रसाई जस्तो मान्छेले पो बुझेन र राजा राजा भन्नु थाले त, पढाइ लेखाइ छैन, केही छैन होइन, उसलाई त्यो केही नबुझेको कारणले राजाको पछाडि लाग्यो। त्यो पनि राजाको पछाडि राजाको फाइदाको लागि गरे होइन, त्यसले आफ्नो फाइदाको लागि गरे हो। किनभने त्यो ब्याङ्कमा त डुबिसकेको छ, त्यो ब्याङ्कको यति धेरै ऋण छ, अब त्यो सत्ता कब्जा गरेर म त्यसबाट राहत लिन्छु भनेर धरे। ओली जस्ताले कमाउनुहुन्छ, देउबा जस्ताले कमाउनुहुन्छ, प्रचण्डले कमाउनुहुन्छ, मैले किन कमाउनुहुन्न भन्ने हो उसको सत्तामा।
मात्र त्यति हो।
त्यति हो, उसको सत्तामा गएर म कमाउन सक्छु, राजालाई त त्यसले तपाईँको एउटा चाहिँ थापनाको निम्ति राजालाई बहाना बनाएर म सत्तामा जान्छु भन्ने त्यो चाहिँ नि त्यो अब त्यो कुमाइको एउटा खेल हो त्यो, होइन? अरू जानु सक्छ, म किन सक्दिनँ, उसको त पार्टी त छैन। अनि उसले राजालाई गोटी बनायो। यो कुरो राजाले बुझेन। अब गणतन्त्र चाहिँ राम्रो राम्रो गणतन्त्रको सञ्चालकहरू राम्रो भएन, जनताले चुनेर पठाएको मान्छेहरू ठिक छैन भन्ने कुरा त सत्य हो नि त। अब तपाईँले ओलीले गरिरहेको के हो? ओलीले पोस्ने भनेको गोकुल बास्कोटा जस्ताहरू, ओलीले पोस्ने भनेको महेश बस्नेतहरू, ओलीले पोस्ने भनेको आफ्नो आसेपासेलाई त हो नि। भनेको त छोटो नयाँ राजा त ओली नै भइरहेछ। त्यो राजाकै एउटा परम्परा संस्कार चाहिँ नि ओलीले अँगालेको छ। देउबाले राष्ट्रिय भाउजूले गर्ने पनि त्यही हो, धन सम्पत्ति कमाउने काम गरिरहेछ। त्यसपछि चाहिँ नि यता प्रचण्डले पनि आफ्नो परिवारलाई, अब उसले चाहिँ नि आफ्नो छोरीलाई राजकुमारी बनाउनु खोजिरहेछ, होइन? यी गलत पात्रहरू त्यो गणतन्त्रको पर्यायवाची शब्द होइनन्। यिनीहरू चाहिँ नि तपाईँ जनताले पठाए, काम गर भनेर पठाए, उनीहरूले गर्न सकेन, आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो गोठको लागि, आफ्नो झोलेको लागि मात्रै गरे, देशको लागि गरेन भन्ने कुरा त सही हो नि त। त्यसको बदलामा हामीले चाहिँ नि फेरि गणतन्त्र के अरे राजतन्त्र फर्काउने भन्ने होइन कि अब चाहिँ नि गलत पात्रहरूलाई हामीले पठाउनु भएन भन्ने चाहिँ नि चेतना आउनुपर्छ।
जनतामा चेतना आउनु पर्यो।
चेतना
राजतन्त्र चाहिँ परेको कुरो हो, गणतन्त्रै सुन्दर हो, मात्र हामीले जनतामा चेतना आएर नेतृत्व बदल्नु पर्यो भन्ने कुरा यहाँको।
एक्ज्याक्टली गर्ने चाहिँ हामीले त्यही नै हो, त्यो चाहिँ गर्नुपर्छ। किनभने अब चाहिँ नि भोट बेच्ने अब ती दासत्व मानसिकता त्यागेर आफै मालिक हुँ भन्ने चाहिँ मानसिकतामा बस्नु पर्यो र तपाईँले चुनेर पठाउने मान्छे तपाईँको दास हो, मालिक होइन भनेर बुझ्नुपर्छ। गणतन्त्रको सुन्दरता यही नै हो।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि केही शब्द केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि राज्यजी तपाईँलाई धेरै धन्यवाद।